नमस्कार, स्वागत छ तपाईहरुलाई आजको अति महत्त्वपूर्ण उपयोगी भिडियोमा। र हरेक शिक्षकको लागि दैनिक पाठयोजना अनिवार्य छ। दैनिक पाठयोजना बिना शिक्षण सिकाइ के हुँदैन, प्रभावकारी हुँदैन, अथवा यो चाहिँ शिक्षण सिकाइको हामीले कल्पना पनि गर्न सक्दैनौँ। हो, त्यसो भए आज हामी कसरी सजिलै हरेक विषयको हरेक पाठको कसरी पाठयोजना बनाउन सक्छौँ च्याटजिपिटी अथवा अरू कुनै एआई टुल्स प्रयोग गरेर भनेर म तपाईँलाई एकदमै सजिलो तरिका देखाउँदैछु। ओके, सबैभन्दा पहिला हामी हाम्रो विषय, तपाईँ कुन विषयको पाठयोजना, कुन विषयको कुन पाठको पाठयोजना बनाउँदै हुनुहुन्छ, त्यसको लागि तपाईँले के गर्ने त, हामी हरेक विषयको पाठ, हरेक विषयको एकाइको पाठ कहाँबाट प्राप्त गर्ने भनेर तपाईँलाई देखाउन गइरहेको छु। यो नि अति नै महत्त्वपूर्ण छ। सबैभन्दा पहिला अब तपाईँ गुगल क्रोममै जान सक्नुहुन्छ है। त्यसमा गएर तपाईँले सर्च बारमा गएर तपाईँले के लेख्नु भने लुमा एजुकेसन लेख्नु होला है। हेर्नुहोस्, एकदमै महत्त्वपूर्ण छ। लुमा, म इङ्ग्लिसमा लेखेँ, लुमा एजुकेसन अथवा लुमा अनलाइन लेख्नुहुन्छ है। ल, तपाईँ यो लुमा अनलाइन लेखेर यसरी सर्च गर्नु त ए पहिलेमै आउँछ हेर्नु त, लुमा अनलाइन भनेर आउँछ। यसमा सबै कक्षाहरू छन्। म सबैभन्दा पहिला लुमा अनलाइन भनेर यो वेबसाइट खोल्छु। अब हेर्नु, तपाईँले देख्न सक्नुहुन्छ यसमा धेरै विशेषता छन् है। यस सम्बन्धी तपाईँलाई म यसमा के कस्ता विशेषता छन् भन्ने बारेमा छुट्टै भिडियो बनाउँला। आज म कसरी पाठयोजना बनाउने भनेर मै केन्द्रित छु। तपाईँले कक्षा चुज गर्न सक्नुहुन्छ, तपाईँ कति कक्षाको पाठयोजना बनाउँदै हुनुहुन्छ होइन। जस्तै तपाईँ अब क्लास 8 को जानुभयो भने 8मा जानु है। 8मा गएर तपाईँ कुन विषय बनाउने हो त है, तपाईँले नेपाली, अङ्ग्रेजी, गणित सबै दिएको छ होइन। अहिले हामी नेपालीको बनाएर हेरौँ न एउटा, अथवा सामाजिकै अध्ययन बनाएर हेरौँ, एउटा हेरौँ त। ल, तपाईँले यसमा सामाजिकमा हेर्नु त कुन पाठको बनाउने हो, हेर्नु यहाँ कुन एकाइ हो, एकाइहरू दिएको छ यसरी है। अब हामी ल विकास र नेपाल भन्नेमा जाउँ है। र यसमा गइसकेपछि हामीले यहाँ देख्छौँ, हेर्नु है, तपाईँले यसरी लेख्नु विकास र नेपाल भनेर लेख्नुभयो होइन। यो चाहिँ पाठको हामीले बनाउनु पर्यो पाठ योजना भने के गर्ने त? ल हेर्नु, कति सजिलो तरिका छ है। यसमा तपाईँ गएर यसलाई यो पाठलाई मात्रै हामीले के गर्छौँ है, यसलाई कपी गर्न पनि सक्छौँ, यसरी कपी गरेर जान पनि सक्छौँ। र सबैभन्दा सजिलो त हामी यसलाई के गर्छौँ भने डाउनलोड गर्छौँ है। डाउनलोड, यो पाठलाई मात्रै डाउनलोड गर्नु है त। कसरी गर्ने डाउनलोड हेर्नु त। तपाईँले यहाँनिर हेर्नु त एउटा अप्सन देख्नुहुन्छ यहाँनिर है, तपाईँको योभन्दा तलपट्टि है, ठ्याक्कै यहाँनिर अप्सन छ एउटा डाउनलोड भन्ने अप्सन छ। तपाईँ डाउनलोड भन्नेमा यसरी क्लिक गर्नु त डाउनलोड भइ नै हाल्छ यो है। डाउनलोड भइसकेको छ मेरोमा, यी माथिबाट डाउनलोड देखाइसकेको छ हेर्नु है। डाउनलोड देख्नुभयो नि होइन, डाउनलोड फाइल 3 भनेर डाउनलोड भएको छ। अब के गर्ने भन्दाखेरि अब हामी केमा जान्छौँ, च्याटजिपिटीमा जान्छौँ है। त्यसको लागि के गर्छौँ भने हामी यहाँनिर च्याटजिपिटी भनेर तपाईँले च्याटजिपिटी भनेर यहाँ तपाईँले सर्च बारमा chatgpt.com भन्ने बित्तिकै आउँछ। अनि हामी इन्टर गरेर सर्च गरौँ च्याटजिपिटी है। यसरी आइसकेको छ। यदि तपाईँ पहिलोपटक प्रयोग गर्दै हुनुहुन्छ भने च्याटजिपिटीमा लगइन गर्नुपर्छ तपाईँको जिमेल आइडीबाट। अब म तपाईँलाई है, अब त्यो फाइललाई हेर्नुहोस् है, के भन्छु भने फाइल चाहिँ यहाँ प्लसमा जान्छौँ हामी र यहाँ अट्याच फाइल्स भन्ने छ नि, मोर भन्ने प्लसमा यसरी प्लसमा उठाउँछौँ। अट्याच फोटो जाने फाइल भन्ने अप्सन देख्नुभयो होइन, यहाँनिर यहाँ क्लिक गर्नु होला। त्यसपछि तपाईँ के गर्नु होला भने अघि हामीले डाउनलोडमा जानु होला। त्यसपछि तपाईँ यस्तो अप्सन देखाउँछ, डाउनलोडमा गएर हामी अघि डाउनलोड फाइल नम्बर 3 भन्ने थियो होइन, त्यसमा क्लिक गर्नु होला। यसरी यो सिलेक्ट गर्नु होला अनि ओपन गर्नु होला है। अब यहाँ माथि डाउनलोड भएर माथि देखाएको छ। अब के लेख्नु होला त भन्दा तपाईँले यहाँ दिनुपर्छ होइन, यहाँ लेसन प्लान पाठ योजना बनाउने भनेर तपाईँले दिन सक्नुहुन्छ होइन। हो, पाठ योजना बनाउनु होला भनेर जस्तो तपाईँले पाठ योजना के के राख्ने होला त भनेर दिन पनि सकिन्छ। जस्तै हामीले यहाँ दिएको होइन फाइलको है, फाइलको पाठ योजना तयार गर्नुहोस् है। कति मिनटको त तपाईँले यसलाई अझै प्रम्प्ट्समा अझै स्पेसिफिक, अझै यसलाई स्पेसिफिक विशिष्ट बनाउनको लागि तपाईँले के भन्न सक्नुहुन्छ भने 45 मिनटको लागि है। त्यसमा तपाईँले के दिन सक्नु लेख्न सक्नुहुन्छ भने स्पष्ट विशिष्ट उद्देश्य, शैक्षिक सामग्री तपाईँलाई के के चाहिने पाठयोजनामा होइन, सामग्री। अनि तपाईँले यहाँ भन्न सक्नुहुन्छ तपाईँले अब वार्मअप अथवा यसलाई तपाईँले मुख्यतया हामी शिक्षण सिकाइ क्रियाकलापमै जान्छौँ होइन। शिक्षण सिकाइ क्रियाकलाप अझ हामीले यहाँ शैक्षिक सामग्रीसँग पछाडिपट्टि होइन उत्प्रेरणा पनि भन्न सक्छौँ होइन, उत्प्रेरणा अथवा वार्मअप भन्न सक्छौँ। वार्मअप हेर्नु है, तपाईँले गर्न सक्नुहुन्छ warm up, warm up, warm up, शिक्षण सिकाइ क्रियाकलाप है। त्यसै गरी तपाईँले यहाँनिर भन्न सक्नुहुन्छ मूल्याङ्कन र गृह कार्य सहितको भनेर लेख्न सक्नुहुन्छ यसरी है। तपाईँले अरूले पनि दिन सक्नुहुन्छ कुन खालको बनाउने हो, कुन विधिको बनाउने हो होइन, उदाहरण खेल विधिमा आधारित बनाउन सक्नुहुन्छ होइन। यसरी तपाईँले जे चाहिँ परामर्श दिनुभयो नि, जस्तो निर्देशन दिनुभयो त्यस्तै खालको यहाँबाट आउँछ रिजल्ट। अब हेरौँ है त, यस्तो खालको। अब तपाईँले यहाँ स्कुलको नाम पनि दिन सक्नुहुन्छ, जस्तै तपाईँले यहाँ सँगसँगै स्कुलको नाम, शिक्षकको नाम, पिरियड भन्न पनि सक्नुहुन्छ होइन। त्यो पनि दिउँ त हेर्नु है त। स्कुल हामीले यहाँ श्री महेन्द्र मावि भन्न सक्यौँ होइन। त्यसै तपाईँको यहाँ कक्षा 8 भनौँ है, अनि विषय सामाजिक भनौँ होइन, सामाजिक अध्ययन भनौँ। त्यसै गरी हामीले के दिन सक्छौँ भने एकाइ 2 भन्यौँ है। अनि त्यसै गरी हामीले यहाँ अरू कुरा तपाईँलाई चाहिने पिरियड दोस्रो भन्यौँ। यसरी दिने बित्तिकै यसरी हामीले यसलाई जब हामी सर्च गर्छौँ, यसलाई इन्टर गर्छौँ, अनि यस्तो खालको आयो। ल हेर्नु कति सजिलो आयो, हेर्नु त पाठयोजना भनेर आयो होइन। विद्यालय श्री महेन्द्र माध्यमिक विद्यालय, विषय सामाजिक अध्ययन, कक्षा यस्तो दियो होइन। शिक्षकको नाम पनि लेख्न सक्छौँ। अनि के भन्यो हेर्नु त, डाउनलोड गरेर पनि पाउँछौँ हामीले, डाउनलोड गरेर पिडिएफ पनि आउँछ। पाठ्यपुस्तक अनुसार विकासको अर्थ, महत्त्व तथा विकास विशिष्ट उद्देश्यमा यसले धेरै दिएको छ हेर्नु है। हामीले कुनै दुईवटा भन्न सक्थ्यौँ होइन, यसले धेरै दिएको छ, त्यही पनि यसलाई हामी हटाउन सक्छौँ पछि कपी गरेर। शैक्षिक सामग्री पाठ्यपुस्तक यस्तो भनेर दियो है। उहाँ 5 मिनटमा विकास हुने के होला, यसरी विद्यार्थीहरूलाई न्यून प्रश्न सोध्ने भन्यो। शिक्षण सिकाइ क्रियाकलाप 30 मिनटमा, प्रस्तुतिकरण चरण 15 मिनट भनेर दियो। ल हेर्नु, जीवनस्तर सुधार, शिक्षा र स्वास्थ्य सुविधा, प्रशान्ति सुरक्षा भनेर। अनि सामग्री विकासको महत्त्व त्यसको यस्तो भनेर दिएछ। समूह कार्य भनेर दियो भने कति रमाइलोसँग दिन्छ, कति प्रभावकारी बनाउँछ। नेपालको विकासशील देशमा हुनुको कारण लेख्नुहोस्, यस्तो यस्तो दिन्छ। त्यसै तपाईँले निष्कर्ष चरणमा गएर यसो गरेर मूल्याङ्कन गर्न सक्छौँ। अनि गृह कार्य समिति यसरी दिन्छ। यसलाई तपाईँले डाइरेक्ट डाउनलोड गर्न पनि सक्नुहुन्छ, डाउनलोड फाइल पनि दिएको छ है। नत्र तपाईँले यसलाई कपी गरेर तपाईँले वर्डमा लगेर के गर्न सक्नुहुन्छ, पेस्ट गर्न सक्नुहुन्छ। वर्डमा लगेर तपाईँले यसलाई कपी गरेर यहाँनिर कपी गरेर यसलाई हामी उता वर्डमा, कम्प्युटरको वर्डमा लगेर यसलाई के गर्छौँ, पेस्ट गरेर आफूलाई चाहिने कुराहरू थप्न घट्न पनि सक्छौँ। यो डाउनलोड फाइल भनेको छ, डाउनलोड गर्ने बित्तिकै तपाईँले डाउनलोड अटोमेटिक यो डाउनलोड पिडिएफमा आउँछ। अथवा हामीले यसलाई वर्डमा डाउनलोड वर्ड फाइलमा होइन, वर्ड फाइलमा दिनुहोस् भन्ने पनि तपाईँले यसलाई के दिन्छ, यसले वर्ड फाइलमै दिन्छ है त, दिन्छ। यसरी हामीले एकै मिनेटमा 2 मिनेटमै सजिलैसँग आफूलाई, आफ्नो कक्षालाई, आफ्नो विषयको पाठयोजना बनाउन सक्छौँ। यो चाहिँ के भयो, मैले यो सामाजिक अध्ययन गरेँ होइन। यसरी नै हामी इङ्ग्लिसको पनि गर्छौँ। जस्तै अब इङ्ग्लिस गर्नको लागि लुमामै गयौँ हामी एकपटक है। अघि हाम्रो डाउनलोड फाइल तयार भइसकेको छ, हेर्नु डाउनलोड the word file भनेको छ, यो तयार भइसकेको छ है। अब हामी फेरि अब अरूको विषय निकालिदिनु पऱ्यो भने होइन, यसरी नै अर्को विषय पनि गर्न सक्छौँ है। लुमामै गयौँ, लुमा अनलाइन याद गर्नु होला, लुमा अनलाइन भन्ने तपाईँ साइटमै गयौँ, म ब्याक गएँ। अनि यसरी हामीले यसरी सबै विषय दिएको छ। क्लास 7 मा गयौँ भने जान सक्छौँ होइन, जुनसुकै कक्षामा जान सक्छौँ। अब हामी इङ्ग्लिसमा गयौँ, ल इङ्ग्लिसमा गयौँ, इङ्ग्लिसमा गएर पनि हामीले के गर्न सक्छौँ, युनिट 2 को होइन, अब यहाँ रिसोर्स भनेर यसरी दिएको छ, तपाईँले यहाँ रिसोर्स पनि देख्न सक्नुहुन्छ। यसबाट यो लुमा अनलाइन धेरै नै उपयोगी छ। तपाईँले यसबाट तपाईँले धेरैभन्दा धेरै फाइदा लिन सक्नुहुन्छ है। यसमा टिचरको एड्सहरू होइन, के भोक्याबुलरीहरू सबै कुरा छ। भोक्याबुलरी टिजी पनि तपाईँले यसमा यहाँ भोक्याबुलरीहरू खेल्ने गेमहरू सबै छ। यो पनि तपाईँले कक्षा कोठामा स्मार्ट बोर्ड छ भने गराउन सक्नुहुन्छ विद्यार्थीहरूको लागि। यो यसको छुट्टै प्रयोग सम्बन्धी फेरि म अर्को भिडियोमा तपाईँलाई यदि इन्ट्रेस्ट छ भने अर्को भिडियोमा लिएर आउनेछु। यसमा अडियो भिडियो सबै छ, अति नै उपयोगी छ। यहाँ डिक्सनरी पनि पाउन सकिन्छ है। जस्तै अब यसमा पनि म अघि जस्तै तपाईँले पक्कै जान्नुभयो, यो जब इन्टरभ्यूमा जाने होइन, यो पाठ लेसन चाहिँ खुल्छ। यो चाहिँ खुलिसकेपछि हामी के गर्यौँ अरे फेरि तपाईँले फेरि हेर्न सक्नुहुन्छ होइन। युनिट 1मा गयौँ होइन, युनिट 1मा गयौँ, डाउनलोड गर्न सक्छौँ यसरी। यहाँ डाउनलोड गर्ने, डाउनलोड गरिसकेपछि यहाँ डाउनलोड भइसकेपछि अनि फेरि अघि चाहिँ च्याट जिपिटीमा लगेर अट्याच गर्ने र त्यहाँ आफूले लेसन प्लान तयार गर्नुहोस् भन्ने है। अति नै सजिलो विधि छ यो। तपाईँले यो अन्य लुमा अनलाइनमा हजुरले गर्न सक्ने, तपाईँहरूले यसबाट धेरै फाइदाहरू लिन सक्नुहुन्छ, धेरै खालको क्रियाकलाप गर्न सकिन्छ। जस्तै अब हामी कक्षा होइन, अब मैले 5मा गएँ होइन, 5मा गएँ र यसमा मैले अब साइन्स एन्ड टेक्नोलोजी भन्ने विषय चुज गरेँ हेर्नु है। इङ्ग्लिसमा नेपालीमा दुइटै छ है यो, इङ्ग्लिसमा पनि तपाईँले पाउनुहुन्छ, नेपालीमा पनि पाउनुहुन्छ होइन। अनि तपाईँलाई मैले वैज्ञानिक सिकाइ भन्ने पाठको बारेमा अध्ययन गराउनु छ, यसको बारेमा हामीले अध्ययन गराउनु छ भने यहाँ यस्तो खालको देख्न सक्छौँ हामीले। हेर्नु है, धेरै विशेषताहरू छ है, यस्तो खालको छ। अनि अब हामीले यहाँनिर तपाईँले धेरै टुल्सहरू देख्नुहुन्छ होइन, हेर्नु त यो टुल्सहरू देख्नुहुन्छ यो है, यस्तो खालको यसमा विशेषता छ है। अब यसमा यो चाहिँ लुमा अनलाइनबाट हामीले सोसलका कुराहरू, साइन्सका कुराहरू, सबै विषयका मेटेरियल्सहरू, टिचिङ मेटेरियल्स लगायत पाउँछौँ। जस्तै यसमा म तपाईँ अहिले यहाँ यो म्यापमा गएँ, म्यापमा गएर तपाईँ नेपालको म्याप देख्न सक्नुभयो होइन। नेपालको म्यापको कुरा यसै तपाईँको नेपालको म्यापको यस्तो खालको देख्न सकियो है। त्यसै गरी हामीले अन्य जस्तै अब हामी हेर्नु न, तपाईँले अफ्रिकाको म्याप जान सकियो, यसरी अफ्रिकाको म्यापमा जान सकियो। स्टुडेन्टलाई हामीले देखाउन सक्छौँ अफ्रिकाको म्यापको बारेमा यसरी होइन। अब यहाँ सेन्टर कहाँ छ त्यही देखाउँछ हेर्नु है। जस्तै म यहाँ थिएँ भने यो क्यामरुन भन्ने देखायो होइन, यो चाहिँ कङ्गो भन्ने देखायो होइन। यसरी खालको यो एकदमै महत्त्वपूर्ण छ है। चाड भन्ने देखायो, नाइजेरिया, जहाँ जुन चाहिँ आफूले तपाईँले यहाँ छुनुहुन्छ नि त्यहाँनिर त कुन कन्ट्री भनेर अटोमेटिकली देखाउँछ है। ल हेर्नु, यस्तो खालको छ है। अब त्यसै गरी हामी यसमा यो म्यापको कुरा आयो नै होइन। अनि हामीले यहाँनिर डिक्सनरी पाउँछौँ। यहाँनिर डिक्सनरी तपाईँले चाहेको वर्डहरू कुनै पनि वर्ड खोज्न सक्नुहुन्छ यहाँ यसमा है, डिक्सनरीमा सर्च गरेर खोज्न सक्नुहुन्छ। यी त्यसै गरेर हामीले यसमा अन्य अन्य कुरा लाइब्रेरी भन्ने छ, यहाँ अप्सन हेर्नु त, लाइब्रेरी भन्ने अप्सन छ। लाइब्रेरीमा गएपछि तपाईँले यहाँनिर विकिपिडिया, खान एकाडेमी, ई पाथहरूलाई हेर्नु एकदमै महत्त्वपूर्ण ई पाथहरू, अडियो सामग्रीहरू देख्न सक्छौँ है। चिल्ड्रेन स्टुडियोहरू छन् है। यसमा अब तपाईँलाई चाहिने जति सबै शिक्षण सिकाइमा आवश्यक कक्षागत रूपमा ई पाथ भन्नेमा जानुभयो भने तपाईँले हेर्नु यस्तो देख्न सक्नुहुन्छ है। क्लास 5मा गयौँ भने हामीले यस्तो इङ्ग्लिसहरू, म्याथ, साइन्स, नेपाली यसरी देख्न सकियो है। यस्तो खालको फिचर छ ल हेर्नु। यसमा यो पढाइ लेखाइ बोलाइ सुनाइ सबै कुरा दिएको छ। यो चाहिँ धेरै नै महत्त्वपूर्ण, धेरै नै उपयोगी छ है। अब त्यसै क्यालकुलेटर पनि छ यहाँ, म्याथको लागि क्यालकुलेटर पनि देख्न सक्छौँ, यसरी क्यालकुलेटरको प्रयोग गर्न सक्छौँ। ओके, यसको बारेमा अझै तपाईँले डिटेलमा अर्को दिन म भिडियो लिएर आउँछु। धन्यवाद।